मै आउँदा पनि म चाहिँ सन्डे आउँछु भनेर भनेको थिएँ। मै आउँदा नि सन्डे आउँछु भनेको थिएँ। जिल्ला चाहिँ धेरै दिनदेखि चाहिँ खाली थियो। अब चाहिँ ढिलो गर्ने होइन, आज अहिले भर्खरै हिँड भन्यो। अब एउटा चाहिँ मनस्थिति बनाएर चाहिँ बसिरहेको मान्छे सन्डेमा जाँदाखेरि सबैलाई मिलाउँछ। राति 11:30 बजी आइपुगेँ म। कहिलेकाहीँ चाहिँ हामी चाहिँ आदेशमा चल्ने पनि सङ्गठन हो, त्यो हिसाबले गर्दा पनि जानुपर्ने अवस्था हुन्छ। कुन अवस्थामा हुन्छ, कतिपय हिसाबमा मानवीय कमी कमजोरी होला। अब चाहिँ बसाइमा चाहिँ अथवा चाहिँ काम गराइमा चाहिँ आफैलाई पनि हुन सक्ने चाहिँ हामीले पनि सोच्ने सोचाइमा फरक पर्छ। र मेरो हकमा चाहिँ जसरी आएको छु, लुसुक्क आएँ, जाँदाखेरि भव्य तरिकाले जानुपर्छ यहाँ भन्छ त्यो भने। अब हजुरहरूले जे भन्नुभयो भने कतिपय हिसाबमा रिस्क नलिने कुरा चाहिँ अब समाचार लेख्ने कुरामा अथवा हामीले प्रहरीले पनि कतिपय हिसाबमा चाहिँ कसैको गोपनीयता भङ्ग गर्ने कुरामा त्यसमा चाहिँ हजुरहरूले भनेको कुरा ठिकै हो। अब गोपनीयताको हकको संरक्षणका कुरा चाहिँ आफ्नो ठाउँमा रहे, काम गर्ने कुरामा अलिकति रिस्क लिनुपर्छ, स्वाभाविकै हो। रिस्क कुन हिसाबले कसरी लिने, अब कतिपय चाहिँ वर्किङ इन्भाइरोमेन्ट, त्यहाँ मान्छेहरूको चाहिँ बसाइ सबै कुराले हुर्काइ बढाइ र चाहिँ त्यसले गरेका तालिम चाहिँ लगायतका त्यसले पाएको ज्ञान सिप चाहिँ क्षमताका आधारमा नि कतिले रिस्क लिने खालको मान्छे हुन्छ, कतिपय हिसाबमा चाहिँ रिस्क लिन चाहँदैन। र कतिपय हिसाबमा सरहरूसित म ऊ भएँ, यो फलानु मान्छेसित जोडिएको, यो ठुलो मान्छे यो सानो मान्छे भन्दै गर्दाखेरि ए भइरहेछ, उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभएको छैन, मैले बेकार किन चाहिँ बिहा जस्तो बन्ने भन्ने खालको केही कर्मचारीको मान्ने चाहिँ मनोविज्ञान हुनसक्छ। त्यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। नसुधारिकन त्यसलाई त्यसको मनोबल नबढाइकन गर्न सकिँदैन। र मैले बिचमा आउँदै गर्दा पनि यो बिचमा चाहिँ आउँदै गर्दा पनि धेरै किसिमको यहाँ ऊ भए हजुरहरू हामीसँगै खटेर बस्यौँ। यहीँ सदरमुकाममै त्यत्रो पहिरो गयो, यता चाहिँ ओम शान्तिको चाहिँ भवन सबै म छिडो साहब लगायत हामी सबै चाहिँ उमै छ, हामी आफैले चाहिँ पञ्चाको पहिरो हो, सबै चिज रातभरि बसेर गऱ्यौँ, सबै चिज गऱ्यौँ। अब दैवी प्रकोपहरू चाहिँ आए, त्यो हुँदा पनि चाहिँ साथीभाइहरूसित चाहका हिसाबले चाहेको पहिला सुरुमा चाहिँ जो जोडिएर चाहिँ काम गर्न चाहिँ पहिला सुरुमा लिएर चाहिँ फिडब्याकहरू लिएर गर्न चाहिँ पाइएन। अब राजाराम सरले भन्नुभयो कि वास्तवमा चाहिँ सङ्गठनको कोर कुरा नै हजुरले भनिदिनु भएको छ। र सब हाम्रो चाहिँ प्रहरी ऐनको चाहिँ प्रस्तावनामै चाहिँ के लेखेको थियो, नागरिक मैत्री सेवा प्रदान गर्ने, अपराध अनुसन्धान, रोकथाम, नियन्त्रण र चाहिँ जुन ठाउँमा कतिपय हिसाबमा चाहिँ हजुरको कस्तो हुन्छ भने कानुनले चाहिँ अपराध भनेको कुरा त्यहाँको चाहिँ समाजका हिसाबमा चाहिँ त्यो परम्परा बनिरहेको छ, त्यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। हामी चाहेको पनि त्यही हो, जेसुकै भए पनि हामी चाहिँ नागरिकका लागि हो। हामीले चाहिँ प्रवाह जस्तो किसिमको सेवा प्रवाह गर्छौँ त्यही अनुसार चाहिँ प्रहरीप्रति मान्छेको धारणा बन्ने कुरामा चाहिँ दुई मत रहन। र यहाँहरूले चाहिँ भनेअनुसार चाहिँ मेरो प्रयास चाहिँ नागरिक मैत्री सेवा प्रयास गर्ने। अब प्रेस स्वतन्त्रता भने चाहिँ अहिले आए कतिपय साथीभाइहरूले चाहिँ उ गर्नु भएको छैन, दर्ता गर्न प्रेस काउन्सिलमा दर्ता गर्नु भएको छैन, यताउता पनि गरिहाल्नु होला। अब चाहिँ हामीले चाहिँ हजुरहरूले केही सूचना चाहिँ प्राप्त गर्नुभयो होला। चाहिँ ठुल्ठुलो तपाईँहरूको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ ठुलो चाहिँ इतिहास बोकेको एउटा स्ट्याटस भएको अहिले नाम चाहिँ लिइनँ, न त हजुरले बुझिहाल्नुहुन्छ। चाहिँ साइबर ब्युरोले चाहिँ मुद्दा दर्ता गरेको थियो। अब एउटा मान्छेलाई चाहिँ कानुन बमोजिम यो जुनसुकै हो, जुनसुकै तबकाका मान्छे हो, त्यो कानुन अनुसार चाहिँ मलाई चाहिँ अन्याय भयो, मलाई चाहिँ न्याय दिलाइदिनु पऱ्यो भनेर कानुनमा जान पाउने अधिकार त छ नि हजुर। चाहे सानो चाहिँ लोवर तबकाको मान्छे होस्, तर चाहिँ सोकल माथिल्लो लेभलको मान्छे होस्, त्यही हिसाबमा चाहिँ हामी कहाँ आएको थियो, हामीले हेऱ्यौँ, प्रेस काउन्सिलसित समन्वय गऱ्यौँ। गरिसकेपछि त्यो हिसाबले चाहिँ अब दर्ता भएको देखिएन र उहाँलाई नि तपाईँ अन्याय पाउनु, अन्याय तपाईँ अन्याय सहनुपर्छ भन्न त सकिएन। त्यो हिसाबले चाहिँ अलिकति त्यो दर्ता नभएको हिसाबले चाहिँ समस्या देखिएका हुन्।
अब चाहिँ कसैको चाहिँ क्षेत्राधिकार मिच्ने कसैलाई पनि अधिकार छैन। नेपाल प्रहरीको एउटा चाहिँ हक अधिकार चाहिँ एउटा गर्नुपर्ने चाहिँ एउटा जुरिडिक्सनभित्र चाहिँ हुनुपर्ने कामहरू त्यो हामी गर्छौँ। त्यसबाहेकका अन्य चाहिँ सङ्गठनहरूका चाहिँ हक अधिकारका कुरामा हस्तक्षेप गर्ने कुरा चाहिँ त्यो चाहिँ हुँदैन। अब यसरी नै आएका कुराहरू चाहिँ म गर्छु है सर। यहाँ कुनै दोहोरिया छन्, कुनै उ भएको छन्, त्यो सिलसिलेवार रूपमा चाहिँ मिलिरहेको छैन। अब प्रेस स्वतन्त्रताको कुरो चाहिँ गर्दा हेर्दा एउटा चाहिँ भाइबर ग्रुपमा चाहिँ अहिले त प्रायः सबै जिल्लाले भनौँ न, प्रायः सबै जिल्लाले चाहिँ जिल्ला स्थित सम्पूर्ण चाहिँ पत्रकार चाहिँ साथीहरूसित ल्याएर जोडिएर अनि पत्रकार साथीहरूबाट चाहिँ इन्फर्मेसन लिने र भएका कुराहरू दिने कुरामा चाहिँ त्यहीँबाट नै चाहिँ अब चाहिँ आधिकारिक हिसाबमा चाहिँ त हजुरको चाहिँ प्रेस रिलिज गर्नुपर्ने अवस्था पनि छैन कतिपय हिसाबमा। यसरी भयो यो भयो भनेर चाहिँ त्यहीँ हालिदिइसकेपछि चाहिँ सूचना चाहिँ प्रवाहमा चाहिँ अलिकति सहज पनि हुने। अब फिल्डमा चाहिँ बसेर काम गर्दा पनि चाहिँ तपाईँको चाहिँ अफिस आउनुपर्ने, के गर्नुपर्ने गर्नुपर्ने स्थिति रहन र चाहिँ सूचनाको सहज पहुँच हुन्छ। अब चाहिँ कतिपय हिसाबमा विपदको हिसाबमा त झन् चाहिँ विपदको हिसाबमा त चाहिँ झन् अझ इफेक्टिभली काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। जिल्लामा चाहिँ समाचार सङ्कलनमा सहजीकरण हजुरहरूले भन्नु जतिसुकै बेला जुनसुकै हिसाबमा पनि चाहिँ यो सहयोग गर्ने कुरामा चाहिँ मेरो चाहिँ सहयोग गर्ने कुरामा चाहिँ जुनसुकै बेला पनि म तत्पर छु। मेरो ढोका चाहिँ हजुरहरूलाई सधैँ सहज हिसाबले चाहिँ खुल्ला छ। त्यसमा चाहिँ चिन्ता गर्नुपर्ने अवस्थै छैन। त्यस्तो सोध्नुपर्ने छैन। 12 बजे, 1 बजे, 2 बजे सुत्यो होला यसा भने नभन्नु होला, केही छैन। तपाईँहरू दिएको सानो सूचनाले ठुलो भोलि हुन सक्ने सबभन्दा ठुलो क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सकियो भने त्यो हो। अब त्यहाँ चाहिँ अब क्षतिमा सबभन्दा ठुलो कुरो चाहिँ मानवीय क्षति हुन्छ। यस्तो छ है सर भनेको ठिकै छ, यस्तो रहेछ कि अब सुतिरहेलाई के डिस्टर्ब गर्ने भन्ने हिसाबले चाहिँ तपाईँले भन्नुभयो, अथवा त्यहाँ जानु पऱ्यो भन्ने हिसाबमा चाहिँ अप्ठ्यारो पऱ्यो, त्यहाँ गएर चाहिँ अप्ठ्यारो पऱ्यो भनेपछि गाडी घोडाका कुरा चाहिँ सबै कतिपय हिसाबमा चाहिँ सबैका गाडी पनि छैन, कतिको फोर व्हिलर चाहिँ लाग्नुपर्ने अवस्था छ, कुनै ठाउँमा के छ भनेपछि जाउँ सर यस्तो छ जाउँ भनेर भन्दै गर्दा पनि म एकदमै सरल, हजुरहरूले मसित काम गर्दाखेरि यहाँभन्दा अगाडि कसरी के पाउनुभयो थाहा छैन, मसित चाहिँ एकदमै सहज एकदम फ्री महसुस चाहिँ गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ सहजीकरण सहयोग के गर्नुपर्ने हो चाहिँ सहकार्य समन्वय चाहिँ हुन्छ। जिल्लामा चाहिँ घरेलु हिंसा आत्महत्याको अवस्था एकदमै यो यहाँ मात्रै धादिङमा मात्रै होइन, यो अहिलेको बर्निङ इस्यु हो। अझ चाहिँ हामीले चाहिँ हेरेँ मैले प्रोफाइल, अब सिडिओ साहब लगायत हाम्रो त्यो चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयले एउटा चाहिँ आत्महत्या न्यूनीकरणको चाहिँ लागि चाहिँ 13वटै चाहिँ पालिकामा गएर बसेर कार्यक्रम गरेर घटेको देखियो। अब त्यो उहाँहरूको चाहिँ उसले हो कि उहाँहरूको चाहिँ सचेतनाले उहाँहरूले गरेको कार्यक्रमको चाहिँ प्रभाव हो कि के हो, थोरै चाहिँ त्यति धेरै त प्रभाव चाहिँ धेरै 10,000 जति निवेदन चाहिँ फर्चुट भएको छ भनेपछि अब यहाँ अब यो प्रविधि अब हामीले चाहिँ बाहिर सोद्धाखेरि चाहिँ जे सोच्छौँ यो कल्पना गर्छौँ, यो भित्र सबै चिज हुँदो रहेछ क्या। म त्यहाँ गएर नि मैले चाहिँ अलिकति थोरै अनुभव गर्ने मौका पाएँ। अब चाहिँ यी साइबर चाहिँ क्राइमका कुराहरू लगायत घरेलु चाहिँ आत्महत्याका कुराहरू, आत्महत्या चाहिँ अझ कतिपय हिसाबमा चाहिँ त्यहाँ डाटा हेरेको थिएँ एक वर्षमा चाहिँ हामीले चाहिँ यो सुसाइडको चाहिँ एटेम्प्ट गरेको चाहिँ 95वटा केस आएको थियो हजुरको चाहिँ उमा साइबर ब्युरोमा। हामीले चाहिँ 93लाई चाहिँ उ गर्न सक्यौँ, सुसाइडबाट उ गर्न सक्यौँ। एउटा ठुलो चाहिँ यो प्राविधिक हिसाबका कुरा चाहिँ यो सामाजिक सञ्जालको प्रयोगका कुरादेखि लिएर अन्य हिसाबका कुराहरू त्यसमा चाहिँ धेरै कुरा चाहिँ जोडिएर आएको छ। अब यी कुराहरू चाहिँ हामी चाहिँ यसलाई चाहिँ अलिकति बढावा दिएर स्थानीय तहसित हामी एउटा चाहिँ प्रपोजल ल्याउँला, सबै चिज गरौँला, हजुर हामी बसेर 13वटा चाहिँ हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ ठाउँ ठाउँमा पुगेर अन्त कमसेकम सुसाइड गर्नुपर्ने अवस्थाका मान्छेहरूलाई चाहिँ एकैजनाको मात्रै ज्यान जोगाइयो भने तपाईँ हाम्रो कार्य चाहिँ हाम्रो चाहिँ ऊ चाहिँ सफल हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब नकारात्मक कुरा गर्दा त चाहिँ सूचना चाहिँ भनौँ न अहिले चाहिँ मिडियाहरूमा अब कस्तो छ भने हाम्रो उनी के भयो भने नेगेटिभिटिजमले यति चाहिँ गहिराइसम्म पुग्यो, यति डेप्थमा पुगिसक्यो कि अब कुन दिन चाहिँ एक्सिडेन्ट हुन्छ भनेर चाहिँ भन्ने सोच्ने अवस्था भइसक्यो। यी कुरालाई चाहिँ चिर्ने, अब यसको चाहिँ भिक्टिम चाहिँ हजुर हामी नै छौँ। अब यसलाई कसरी चिर्ने हो, यसलाई कसरी कम गर्ने हो भन्नेतर्फ एकदमै ध्यान। अब इङ्गेजमेन्ट त्यो बढी भयो, त्यो नभइदिएको भए यति बेलासम्म चाहिँ एउटा चाहिँ लिस्टमा उमा गइसक्थ्यो। अब इङ्गेजमेन्ट बढी भएर आएर इन्टरनल रूपमा चाहिँ हजुरको चाहिँ अफिसियल हिसाबका कुराहरू हेर्न पाएको छैन। यसलाई चाहिँ अलिकति करेक्सन गरौँला, कसरी गर्दाखेरि बढीभन्दा बढी चाहिँ भनौँ न तथ्याङ्क जाने चाहिँ अनि मिसइन्फर्मेसन चाहिँ नजाओस् भन्ने कुरालाई चाहिँ गरौँला। अब त्यो गर्नुपर्ने चाहिँ बल्ल आइरहेको छ। यसमा चाहिँ हजुरहरूको फिडब्याकले पनि मलाई चाहिँ एकदम चाहिँ एउटा त्यसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। अनि यहाँ निरूपण गर्दा युनिटहरूलाई अलिकति सक्रिय हुनुपर्ने, पीडित मैत्री बनाउनु पर्ने, हाइवेको सडकहरूमा चाहिँ उद्धार र उपचारमा चाहिँ बढी सक्रिय हुनुपर्ने भन्ने कुरा आएछ है। अब अहिले त हाम्रो जो सडक चाहिँ बनेकै छ, सडक बन्ने अवस्थामा छ। अहिले बर्खाको बेलामा चाहिँ त्यसै पनि हजुरको कतिपय सडक बन्यो, कतिपय सडक बन्न बाँकी छ। र चाहिँ अहिले विपद व्यवस्थापन सम्बन्धमा अन्य हिसाबको कुरामा म चितवन बस्दैखेरि त्यो दुईवटा चाहिँ त्रिशुलीमा खसेको थिएँ नि हजुर, म चितवनमै थिएँ, त्यहाँको प्रवक्तै थिएँ हजुरको, त्यहीँ बसेर काम गरेको थिएँ म। अब सडक मात्रै चाहिँ ऊ मात्रै त होइन, राम्रो नराम्रो सडक होइन, चाहिँ नराम्रो सडकले मात्रै चाहिँ हजुरको चाहिँ दुर्घटना हुने भन्ने होइन, राम्रै सडकमा पनि त्यत्रो त्यत्रो चाहिँ दुर्घटना भयो। अब सडक सुरक्षा, समग्र सडक सुरक्षालाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ र मेरो भूमिका के हुनसक्छ ट्राफिकसित व्यवस्थापन गरेर यहाँ अब चाहिँ त्यो जुन निर्माण चाहिँ कम्पनीहरू छ उहाँहरूसित बसेर आएर के गर्न सकिन्छ। अब त चाडपर्व आयो, चाडपर्वमा चाहिँ हजुरको चाहिँ ऊ चाहिँ चाहिँदैन, रुट पर्मिट सर्मिट चाहिँदैन, कसरी हुन्छ त्यसरी पठाउने। र यही बेला हो भनेर यातायातका चाहिँ यातायात व्यवसायीहरूले चाहिँ दिनरात चाहिँ तपाईँको चाहिँ ड्राइभरहरूलाई सवारी चालकहरूलाई चाहिँ लगाउने र केही पैसा चाहिँ आम्दानी गर्ने चाहिँ होडबाजीले गर्दाखेरि सो चाहिँ चाडपर्वको बेलामा चाहिँ अलिकति चाहिँ सडक सुरक्षामा चाहिँ विशेष किसिमले चाहिँ ध्यान दिनुपर्ने अवस्था हुन्छ। यो जहिलेको पनि त्यही हो, अहिले चाहिँ अझ चाहिँ त्यो छ। अब के छ भनेदेखि अहिलेसम्म चाहिँ यो बर्खामा चाहिँ पानी परेको छैन, अस्ति मात्रै एक घन्टा पानी पर्दाखेरि यो अवस्था भयो। अब अहिले चाहिँ सूचना चाहिँ अनुसार चाहिँ यस वर्ष चाहिँ भयङ्करै पानी पर्ने भनेर चाहिँ सूचना छ। अहिलेसम्म पानी परेको छैन, तराईतिर खडेरी लगाइरहेको अवस्था छ। अब यो भदौमा चाहिँ त्यसै पनि पानी पर्छ। अब यो दसैँ तिहार सबै चिज जाने हो कि जस्तो मैले पनि महसुस गरेको छु। त्यो हिसाबमा चाहिँ अझ चाहिँ विपद व्यवस्थापनतिर सडकतिर चाहिँ गरेका छौँ। कमसेकम यहाँभन्दा अगाडि पनि जिल्ला प्रहरी कार्यालयले जिल्ला प्रशासनमा जिल्ला विपद व्यवस्थापन बसेर आएर 9 ठाउँमा चाहिँ हजुरको चाहिँ एकदमै त्यो सेन्सिटिभ एरिया, एकदम भोलाटाइल एरिया भनेर छुट्याएर अति चाहिँ प्रभावित क्षेत्र भनेर ठाउँ भनेर स्थान भनेर तोकेको रहेछ। त्यसमा 24 घन्टा चाहिँ हजुरको चाहिँ हाम्रो ड्युटी बस्छ, एकजना चाहिँ हजुरको ट्राफिक, एकजना चाहिँ नेपाल प्रहरी। अब त्यो ट्राफिकको चाहिँ दरबन्दी नभएसम्म, दरबन्दी पनि थोरै थियो, तर 60जना चाहिँ लगभग लगभग चाहिँ 20-25जना ट्राफिक एक्स्ट्रा दिँदा पनि राम्रो तरिकाले चाहिँ तिनीहरू चाहिँ राम्रोसित सम्बोधन गर्न सकेका छैन। सबै स्ट्यान्ड सरहरूले भने जस्तो सबै स्ट्यान्ड चाहिँ त्यसैमा मात्रै लाउँदै गर्दा, एउटा पाटोमा लाउँदै गर्दाखेरि अन्य हिसाबका चाहिँ कुराहरू, ओभरलोडका कुराहरू ऊ चाहिँ लगायत अन्य कुराहरूलाई चाहिँ त्यो छुटिया छ, छाया पर्न गएको छ, त्यसलाई पनि हेर्नुपर्ने अवस्था छ। भूगोलकार हुँदाखेरि चाहिँ अब चाहिँ भनेको बेलामा चाहिँ हजुरको चाहिँ त्यो सवारी साधनहरू प्राप्त नहुने हुँदाखेरि अब त्यसले गर्दाखेरि चाहिँ धेरै चाहिँ ओभरलोड हुने, ओभर चाहिँ यात्रुवाहकहरू चाहिँ धेरैमा चाहिँ धेरै यात्रुवाहकमा चाहिँ ओभरलोड हुने चाहिँ समस्या चाहिँ हुन्छ। 4जना हुन्छ, एउटा ड्राइभर हुन्छ, 3जना भयो, एकजना अफिस कुर्नु पऱ्यो, दुईजनाले हजुरको कतिसम्म चाहिँ कहाँ हेर्ने, कोही अहिले भयो यो उसले चाहिँ हजुरको चाहिँ बिए साहबले भन्नुभयो चाहिँ एउटा चाहिँ पारिवारिक विवाददेखि लिएर आएर सबै कुरा हेर्न पर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ महसुस चाहिँ भएको छ। तर त्यो भनेर आएर चाहिँ छाडा छोडिने भन्ने चाहिँ कुरा चाहिँ हुँदैन।
अब मैले चाहिँ अस्ति चाहिँ आएको चाहिँ भोलिपल्ट हजुरको सम्पूर्ण चाहिँ प्रहरी कर्मचारी युनिटहरूलाई बोलाएर मैले निर्देशन दिइसकेको छु। त्यसको अनुगमन गर्न चाहिँ बाँकी छ। अब मैले एक हप्ताभित्र तपाईँहरूले चाहिँ गरेको चाहिँ रेकर्डहरू लिएर आउनुहोस्, के गर्नुभयो त, यी यावत कुराहरू चाहिँ उत्खननदेखि लिएर अन्य चाहिँ लागु औषधदेखि लिएर चाहिँ अन्य अपराधहरू न्यूनीकरणमा चाहिँ एक हप्ताको रिजल्ट के हुन्छ त्यसपछि लिएर आउनुहोस् भन्ने हिसाबले चाहिँ निर्देशन गरिसकेको छु। अब के आउला कमसेकम चाहिँ त्यति भनिसकेपछि एउटा नयाँ चाहिँ प्रहरी प्रमुख आइसकेपछि त्यत्रो हिम्मत चाहिँ नगर्ला मिल्ने कुरामा। अब चाहिँ चोरी चाहिँ अब यस्तो लामो छ, अब एउटै अनि हरेक कुरा क्षेत्रफलको हिसाबमा नि धेरै क्षेत्रफल हेर्नुपर्ने, चाहिँ जनसङ्ख्या हिसाबमा नि 700-800 चाहिँ जनसङ्ख्या एकजना प्रहरी भएर 700-800 जना मान्छे हेर्नु पर्दाखेरि स्वतःले चाहिँ सबै ठाउँमा चाहिँ नजर पुग्न नसक्ने स्थिति हुन्छ।
ए, म त पुलिसको उम्मेदवारी छोडेर बाबुले आएको पुलिसको बारेमा भन्छु, त्यो बन्द पछाडि आएको म त्यो 10 मिनट आएको छु।
यसमा चाहिँ सम्बन्धित चाहिँ अब यो त फेरि हजुरको कस्तो हो भने स्थानीय तहको चाहिँ सम्पत्ति हो नि त हजुर। अब स्थानीय तहले चाहिँ अलिकति अग्रसरता गराइदियो, अग्रसर भएर र उहाँहरू स्थानीय तहसित प्रहरी पनि हुन्छ, हामी पनि दिन्थ्यौँ।
ल।
अब त्यसलाई प्रोटेक्सन गर्न सकियो भने स्थानीय तहको चाहिँ आम्दानी पनि हुन्छ, त्यो हिसाबले गर्नुपर्ने छ। अब सम्पूर्ण स्थानीय तहसित कहाँ कहाँ स्पेसल्ली चाहिँ उत्खनन गर्ने चाहिँ ठाउँहरू छन् त्यहाँका चाहिँ सित पनि र अन्य हिसाबमा पनि हामी चाहिँ छलफल गरेर कसरी यसलाई चाहिँ नियन्त्रण गर्ने, कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी चाहिँ त्यतातिर चाहिँ लाग्नेछौँ।